हेलो नमस्ते साथीहरू। अब घुम्दा घुम्दै म चाहिँ यो चाहिँ अगाडिको भिडियोमा चाहिँ तपाईहरुले अर्को फार्ममा डुलिरहेको घुमिरहेको देख्नु भएको थियो भने यतिखेर म फेरि अर्को बारीमा आएको छु। यो चाहिँ सेकेन्ड भिडियो भनौँ, पहिला भिडियो हेरेको साथीहरूलाई। यता टन्नै गाउँको बारी छ। अब म सुन्तला बारी घुम्न आएको भएर चाहिँ यता यहाँदेखि लिएर यता चाहिँ सुन्तला बारी टक्क सुन्तला बारी छ। यता देखाइदिउ भाइ, अलि यता आउनु भाइ। यो विशेष गरेर तपाईहरुलाई यो सुन्तला बारी घुमाउन ल्याएको मैले तपाईहरुलाई आज चाहिँ यहाँ इजरायलमा चाहिँ हेरौँ सुन्तलाको बारी कस्तो हुने रहेछ, म तपाईहरुलाई सबै देखाउँछु। अनि सुन्तला पहिलोचोटि टिपेर नि खाइदिउँ त खै कस्तो रहेछ। यहाँ फेरि अघि स्ट्रबेरी बारी घुमेर बारी घुमिसकेपछि हामी फेरि यो सुन्तला बारीमा खास गरेर रसिलो यो सुन्तलाको सिजनै हो। नेपालमा त सकिसक्यो। के हो रे नेपालमा के भयो?
नेपालमा त सकिसक्यो नि, सक्यो नि नेपालमा त।
कहाँ सकेर नि कलम काट्ने बेला भएछ नि।
अनि नेपालमा त सकिसक्यो।
यहाँ चाहिँ सिजन रहेछ, मिठो रहेछ
त्यो पनि अब लास्ट लास्ट हो यहाँ पनि।
सुन्तला चाहिँ एकदम रसिलो झरिलो रहेछ। खासमा चाहिँ हामी हरिशरण भाइको बारी सुन्तला अब एभोकाडो चाहिँ बारी घुमौँ भनेर आएको। हरिशरण भाइ चाहिँ यहाँभन्दा अलि पर बिजी हुनुहुँदो रहेछ। सुन्तला यसरी झपक्कै फलेको, यसरी धुसी लाग्यो, यहीँ बुटैमा धुसी लाग्यो। यो त टिपिसक्नु पर्ने होइन र भाइ अब त है?
हो नि, टिपेर नसक्दा त ढुसी लागेछ, बिग्रिन लाग्छ यो।
टिपेर नसकेको आमामा पुरा। फेरि बुट्टा फेरि यत्रो छ, यहाँ ल्याइदेऊ त भाइ, यहाँ हेर है। अब बुट्टा चाहिँ यत्रो छ यार जम्मा यार। अब यस्तो यत्रो यहाँ यत्रो मभन्दा नि अग्लो छैन यो बुटो। अब यता देखाइदेऊ भाइ, यता यता आमा के हो यार,
ढुङ्गा।
यहाँ देखाइदेऊ भाइ। आमामा सुन्तला त तरिका। यता यता हेर्नु त भाइ, सुन्तला तपाईँले अलि देख्नु भएको छैन होला, यहाँ भित्र त लतरम्मै क्या यस्तो नि फल्दो रहेछ त नि। आमामा यसरी सुन्तला बारीमा चाहिँ भित्रभित्र डुल्दैछौँ। आउनु भाइ आउनु। ए सुन्तला त बाफ्रे बाफ्रे, त्यो बुट्टा चाहिँ ठुलो न सानो सानै बनाइदिने क्या त्यो पुरै। यता हेर्नु त भाइ, अन्त सुन्तला त यस्तो सिधै काटेर होइन भाइ, कलम काट्दै यत्रै बनाउने क्या बुटै है, टिप्दाखेरि सजिलो हुन्छ होला भनेर के हो।
हो।
पुरै सबै पङ्चिङ लाइन पुरै उस बनाएर यहाँ हेर त भाइ, सुन्तला त पुरै भुइँ छोएर आमै आमै के हो त, एउटा टिपेर खाउँ त खै। ए अब सुन्तला बारीमा घुम्न आयो, कसको कसको सुन्तला बारी अब यो को को मान्छे अहिले देख्यो भने पक्रेर त लाने के हो कि होइन। यहाँ देखाइदियो भाइ। ओहो यतातिर बस्नुपर्ने चाहिँ खास। भाइ खाउ न यहाँ तिमी नि खाइदियो।
ए भयो, खान्न खान्न,
नखाने ल साथीहरू। आमा सुन्तलाको बारी त ओहो, ल यस्तो तरिकाले यसरी गरे पो व्यवसाय ढङ्गले यसरी खेतीपाती गरे पो बल्ल चाहिँ पैसा हुन्छ के अरे।
कति खाने।
कहाँ एउटा बुढा र पनि माथि माथि लिङ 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 माथि गएर त्यो टिप्नै नसकिने, काँडै काँडा खोज्ने, त्यस्तो भयो भने कसरी सुन्तला चाहिँ उत्पादन हुन्छ र कसरी चाहिँ उयो गर्ने। यहाँ त यी हो भगवान, सुन्तला त त्यहाँबाट हेर्दा चाहिँ नदेखिने होला। हेर्नु त यहाँ बाफ्रे बाफ्रे पहिला यस्तो। भाइ कस्तो लाग्यो सुन्तला बारी?
ए एकदम राम्रो लाग्यो भाइ। सुन्तलाबारी त
पुरै उके है।
पाटभन्दा धेरै फल्छ यसो हेर्दाखेरि।
घुम्न अलिक परसँग दुई भाइ घुमौँ।
ल नेउरी मुसा, नेउरी मुसा।
त्यो मुसा के अरे त्यो सुन्तला बारीतिर त पहिला कतै केही काम गरेको अनुभव छैन भाइ?
छैन, गरियो छैन सुन्तलाबारीतिर।
सुन्तला आमा यसरी टिपेपछि कहाँ जान्छ होला है यत्रो धेरै सुन्तला? पुरै यो सुन्तला त सबै यस्तै रहेछ बारी बारी। त्यहाँ भाइलाई भेटौँ भनेको भाइ चाहिँ भेटघाट नहुने भयो भाइसँग। खास गरेर चाहिँ बाटोमा आउँदा आउँदै साइकल पङ्क्चर नै भयो क्या फेरि। क्या गर्ने, भाग्य यस्तै थियो, जे हुन्छ त्यो तरेर जान्छ। दुई भाइले दुःख पाउने अवस्था छ। यो यता चाहिँ पुरै गहुँको बारी रहेछ। के हो यो, गहुँ कि जौँ हो?
गहुँ हो, गहुँ।
गहुँ है।
दामी भएछ नि गहुँ।
दामी भएको छ। कहिले पाक्छ अब यो त पाक्छ होला छिटो।
अब त पाक्यो, अब फुल खेल्न लाग्यो।
यता गहुँको बारी अनि यता चाहिँ सुन्तला के फेरि। सुन्तला त फेरि यहाँ फेरि अर्को रहेछ यार भाइ, अर्को ड्याङ के ड्याङ कि अर्को बारी।
अर्को बारी।
आमामामा पर कति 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 आँखाले हेरेर साध्यै छैन। हामी धेरै टाढा जान्दैनौँ, यसो यहीँ वरिपरि यसो भिडियो खिचेर।
साइकलको चाबी त तान्नु भएको छ नि।
ताने छैन त्यो लान्न खोजेन, कोही आउँदैन भाइ।
यहाँ त एकछिनमै चोरी हुन्छ नि, फेरि चोर्छन् नि अरेबिकहरूले देख्यो भने।
हँ बारीतिर नै आउँछ र? हँ त्यस्तो होला। ल यहाँ एकदमै सुन्तलै सुन्तला बारी पनि घुमियो। हामी चाहिँ यो जता हेरे नि सुन्तला उस्तै हो। हामी चाहिँ फर्क्यौँ।
फर्क्यौँ फेरि।
ल यहाँ मलाई भिडियो खिच त। बारी चाहिँ पुरै सुन्तलाको बारी चाहिँ परसम्म उस्तै हो। यो जता हेरे नि सुन्तला चाहिँ खत्रै फुलेको क्या। अब हेर यत्रो सानो सानो बुता छ लाइन लाएर, यत्रो ठुलो ठुलो पुरै सिधै सिधै काटेर अनि मुन्दै बनाएर राखेको, अनि टिप्न सजिलो हुने यसरी रहेछ क्या सुन्तला खेती गर्ने। तर नेपालमा त यसरी गऱ्यो भने त मर्छ भन्छन्। के गर्नु?
अब यो टिप्न सकेन भने त्यतिकै झारिदिन्छ लौरीले, स्याङ झ्याङ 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 हानेर। कस्तो अमिलो छ के उताको।
यो त अमिलो रहेछ यार। अर्को खाऊँ त अलि। यहाँ देखाऊ भाइ, देखाऊ। यो तेल बिचेर लैदिने भन्दा खान्थ्यो होला, लानु भाडा भएन, गह्रौँ नि गह्रौँ हुन्छ।
केमा लाने होला?
अब यहीँ खाएर जाऊँ न। भाइले नखाने के हो र यार, नखाने यस्तै राम्रो सुन्तला देख्दा नि।
नै भयो।
हेर त कति हो कति यार। अलि यता देखाउ न हेर यता।
उ त्यो ठुल्ठुलो खानु, त्यताको ठुलो ठुलो, उ त्यो ठुलो खाएन न।
म अब यो ठुलो टिपेर खान्छु है भाइ। ल तर आमामा कत्रो भाइ हेर न।
मौसमी जस्तो होइन, सुन्तला पनि मौसमी जस्तो।
त्यो कडा छ यार, एक खोरेर खान्छु है कस्तो रहेछ। नेपालमा सानो हुँदाखेरि के भाइ गाउँतिर रातितिर पुरै सुन्तला चोरेर खाइन्थ्यो क्या।
चोरेर।
तर त्यस्तो पाइन्थेन नि त, एउटा दुईवटा बुट्टा हुने त्यो पहिला पहिला। अहिले त बारी हाम्रोतिर नि सुन्तलाको पुरै बारी छ, दुईवटा चारवटा बुट्टा हुने, राति चाहिँ चोरेर खाइन्थ्यो। यो चाहिँ मिठो रहेछ।
यस्तो गर्मीमा नि यहाँ यस्तो गुलियो बनाउनु फलाउँछन् है। यस्तो गर्मीमा नि यस्तो गुलियो के, गर्मी हुने ठाउँमा नि
चोरेर खाइन्थ्यो त्यस्तै, त्यसको याद आयो यार। त्यहाँ त चोरेर, यहाँ नि चोरेरै हो यो, तर यो भित्र पनि खायो भने त पेट धारिन्छ।
चोरेरै हो। रसपत्रै हो।
चोरको बुद्धि अनेक आउँछ क्या भाइ। ल ए यस्तो यहाँ भाइ, यस्तो दामी दामी सुन्तला फुले खान् होइन, फले खान्। यो ठुल्ठुलो चाहिँ एउटा दुईवटा टिपेर झोलामा हाल्नु पऱ्यो यार।
पोलिथिन ल्याउनु भएको छैन? पोलिथिन छैन, पोलिथिनमा हालेर हाल्यो
अब यो चाहिँ चोरेरै हो है, एकदम चोरेरै हो। अब कुन साउ हो, को के हो। ल मैले चाहिँ इजरायलमा दुईवटा योसँग यता गयो भाइ, यो तिनवटा सुन्तला चाहिँ चोरेको अवस्थालाई म धेरै बोक्दैन, भारी हुन्छ, त्यहाँबाट धेरै टाढा पुग्नुपर्छ।
तिनवटा।
अघिको सुन्तला बारी अर्को थियो, अलि यता देखाइदेऊ। यस्तो पहेँलो कि के भन्छ, ओरेन्ज है, यहाँ पनि चाख्छु है म यस्तो यता मलाई देखाइदेऊ। यहाँ अघिको कस्तो छ यो चाहिहाल्यो है। इजरायलको सुन्तला यो चाहिँ सिजन गइसकेको, अब चाहिँ टिप्न नसकेको जस्तो छ, खै के हो है। मिठो रहेछ। ल यता देखाइदिनु त। सुन्तला पुरै त्यो बाँकी चाहिँ दामी छ। खासमा चाहिँ यो सुन्तलामा एभोकाडोमा काम गर्ने भाइहरूसँग भेटौँ, कुरा गरौँ भनेको, उहाँहरूको अनुभव सेयर गरौँ। यहाँको उहाँ यो कसरी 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 उत्पादन हुन्छ, के कस्तो छ, यसलाई के छ, यसको स्याहार सुसार, औषधि, केमिकल, यसलाई लगाउने तरिका, टिप्ने, यसलाई व्यवस्थापन सबै बुझौँ भनेको। तर भाइहरू चाहिँ अलिकति मैले चिनेको भाइहरू चाहिँ आज अलिक काम व्यस्त बढी भएको हिसाबले चाहिँ भेट्न सकिएन। म एक्लै घुमिरहेको छु। ए यस्तो दामी यसरी लरम्मै लतर्रै फलेको सुन्तला है। अब यता देखाइदेऊ, यता आऊ त। ए यस्तो अलि साँझ साँझ पर्न आयो। बुट्टा चाहिँ हेर न, यति सानो छ क्या बुट्टा, म जत्रै छ, यी म जत्रै छ। यता देखाइदेऊ सुन्तला, आमा भित्र यहाँ देखाइदेऊ ल। यस्तो दामी सुन्तला। ओहो, किन यहाँ चाहिँ कसरी काँडा पनि छैन धेरै, यसरी लतरम्मै फल्ने रहेछ क्या। यसको के हो यस्तो सुन्तला, बाफ्रे बाफ्रे। इस जति खाँदा नि भयो। अब यता पनि देखाइदेऊ ल, हेर ल सुन्तला यत्रो बुटा छ, अलि टाढाबाट यो यत्रो बुटालाई देखाइदिउँ त, यस्तो रिफल छ है। ल अलि यता फोकस गरौँ, यता ल्याइदिउँ सुन्तला यहाँ। इस यसरी फले लतरम्मै, आमा यस्तो अब भयो सब पैसा यार पैसा, आमामा। खै अर्को नि खाइदिउँ, मलाई फोकस गरौँ त ट्याक्क लाएर। इस यसरी गाउँतिर चाहिँ प्रायः सुन्तला चोरेर खाइन्थ्यो, यहाँ देख्यो भने त मार्छ होला नि, मार्नु त। तर खै यसरी सुन्तला खाने मेरो तरिका चाहिँ अलिक बेग्लै छ। यो अर्को नि खायो भने चाहिँ पेट धारिन्छ, रस मात्र खानु छ। दामी। ल सुन्तला चाहिँ सुन्तलाबारी यहाँ मात्रै भयो। अब चाहिँ अर्को उता पनि छ सुन्तला, तर साँझ साँझ पर्न लागेको छ। हामी चाहिँ सुन्तलाबारी घुम्दैछौँ। यहाँ फेरि सुन्तला क्या झैँ सुन्तला, आमा यस्तो दामी सुन्तला छ कि के भन्नु र। सुन्तलाबारी घुम्न आएपछि यसरी चाहिँ इजरायलमा यसरी खेती गर्दो रहेछन् यिनीहरूले। यस्तो बुटा चाहिँ ठुलो छैन, यत्रो गरायो, यसरी सुन्तला फलाछन् कि यसरी फलाछन् कि यसरी गऱ्यो भने पो बल्ल चाहिँ व्यवसाय हिसाबले खेती हुन्छ त। यता पनि पुरै सुन्तलाको बारी। आज चाहिँ सुन्तलाको बारी घुमी घुमेर चाहिँ गयो जिन्दगी। अस्ट्रेलियातिर हाम्रो गाउँतिरको साथीभाइहरूले चाहिँ सुन्तला टिपेको भिडियोहरू देख्थेँ, तर आज सुन्तला बारीमा आएर आफै हेरियो। पुरै बुट्टालाई चाहिँ काटेर काटेर कलम काटेर यहाँभन्दा माथि जान दिएको छैन, यति पुरै झपक्कै तल यसरी फलाएको छ। व्यवसाय हिसाबले खेती गर्दा चाहिँ यसरी गऱ्यो भने बल्ल दामी हुने रहेछ। नेपालमा त अब बुढा माथि माथि पुरै भर्याङ लगाएर गएको, फेरि काँडा यत्रो लामो लामो काँडा। यहाँ त खै त काँडै नहुने रहेछ त भाइ त सुन्तला त है?
हुँदैन, छैन,
खै त सुन्तला काँडै छैन यार।
छैन।
ए हेर न, यो उसमा पनि छैन कि दाख्लामा नि यत्रो यत्रो एउटा एउटा छ, छैन। काटेर हो कि यो बुटै अर्कै तरिकाको के हो यो बुढो?
अर्कै तरिकाको अरे।
ल ठिक छ, अब जे भयो नि सुन्तला बारी घुम्यो। Thank you so much सुन्तला बारी हेरिदिनु भएकोमा। फेरि फेरि अब अर्को अर्को भिडियो आउँछ, जस्तो भिडियो आयो भने तपाईँहरूले हेरेर इन्जोय गर्नु होला। हस्, धन्यवाद, बाई बाई।